नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। सबैभन्दा पहिला हजुरहरू सम्पूर्णलाई म अनि मेरो परिवारको तर्फबाट दीपावलीको धेरै धेरै शुभकामना। अनि दीपावलीको शुभकामना साथसाथै हजुरहरूलाई यो अति नै प्यारो, अति नै मायालाग्दो सम्झना देखाइराखेको छु। यो 1880 को फोटो हाम्रो दार्जिलिङ बजारको मलाई एकजना आन्टीले पठाइदिनु भएको हो है। हजुरहरूले मलाई जति विश्वास गरेर फोटोहरू पठाइदिनुहुन्छ, मैले जति सक्दो सबैको भिडियो बनाइदिन्छु, तर गल्तीले कसैको मैले छोडेको छु भने पनि माफ गरिदिनु होला। म चाहिँ सबैको बोजूहरू आमाहरू आफ्नै लाग्छ, त्यसले गर्दाखेरि उहाँको कति मिठो सम्झना होला है। अब उहाँको सन्तानहरूले अहिले हेर्छ, यो दसैँ चाडबाडमा यस्तो फोटोहरू देख्दाखेरि आँखा पनि रसाएर आउँछ होला। त्यसले गर्दा आन्टीले मलाई हिजो पठाइदिनु भएको हो। अनि म जस्तो ड्युटीबाट आएँ त्यस्तो मैले यो भिडियो बनाइदिँदैछु आन्टीको लागि। आन्टीको मेसेज पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त कति माया लाग्दो लेख्नु भएको छ। उहाँको आमाको चाहिँ बोजू हुनुहुन्थ्यो अरे, 1880 को फोटो यो। अनि दार्जिलिङ बजारमा चाहिँ डम्बर सिंह गजमेर भन्ने हुनुहुन्थ्यो अरे है, मैले चाहिँ चिनेन, तर अब तपाईँहरूले धेरैले चिन्नुहुन्थ्यो अरे। अनि उहाँको चाहिँ सुन दोकान थियो अरे। 1880 भनेपछि अब हामी दार्जिलिङमा हामी गोर्खालीहरू कहिले दिन रहेछौँ भन्ने कुरा यो एउटा इतिहास पनि हो, पुख्ता सबुत पनि हो। त्यसले गर्दा मैले हजुरहरूलाई यो मेसेज पनि देखाएको हो। अनि उहाँ आन्टी हुनुहुन्छ निता दानी है, आन्टीलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँको यति मिठो सम्झना मलाई पठाइदिनु भयो, त्यसको लागि मेरो आन्तरिक हृदयबाट धन्यवाद। अनि हजुरहरूलाई यो फोटो देख्दाखेरि कस्तो लाग्यो है, जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ, मलाई चाहिँ एकदम मन पर्यो। यो पहिरनहरू, यो गरगहनाहरू कहाँ हराएर गयो होला। चट्टै माथिबाट सेतो मुजेत्रो ओढेको हेर्नुहोस् न, मजाले अनुहारदेखि लिएर चट्टै सिँगार्दै सिँगार्दै हेर्नुहोस् त, हाततिर पनि हेर्नुहोस् कति मजा मजाको गहनाहरू लगाएको छ। यो चिजहरू अहिले पनि हाम्रो दार्जिलिङ बजारमा लगाएर हिँड्यो भने कस्तो सुन्दर देख्छ होला बजार। अनि जो पनि टुरिस्टहरू आउनुहुन्छ है, उहाँहरू त छक्कै पर्नुहुन्छ होला। तर यो चिजहरू अब अहिले सम्भव छैन है, वेस्टर्न भइसक्यो सबै। तर यो पुरानो फोटोहरू चाहिँ हाम्रो एउटा अति नै मिठो सम्झना हो। अनि आन्टीको त झन् अब त्यस्तै सम्झना होला है, तपाईँले दसैँ तिहारको छेकमा यो फोटो पठाइदिनु भयो, तपाईँलाई पनि सायदै तपाईँको परिवारको याद आइरहेको होला। म त्यो चिज महसुस गर्नु सक्छु त्यो कुराहरू है। ल हुन्छ आन्टी, मैले तपाईँलाई मेरो हृदयदेखि धन्यवाद दिँदै है, अनि मेरो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि सायद यो फोटोलाई आफ्नै सम्झेर माया दिनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि जतिजनाले पनि मलाई फोटो पठाउनुहुन्छ, मैले त्यहाँ फेसबुकमा मेरो नम्बर पनि एड गरिदिएको छु है, तपाईँले त्यहाँ वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ है। मलाई मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँको फोटोहरू पठाउनुहुन्छ भने त्यो मेरो वाट्सएपमा पठाउन सक्नुहुन्छ है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।